हिजोको इलेक्सनको रिजल्ट हो। र हामी यसरी नै अड्केर बस्यो भने चाहिँ हेर्नुहोस् हाम्रो जग्गा चाहिँ पछाडेर जान्छ। हामी क्लियर हुनुपर्छ कि हामी पानी पनि खान्न, नोकरी पनि चाहिएन, बाटो पनि चाहिएन भनेपछि बङ्गालको विरोध गरौँ बसौँ। तर जुनै गाउँमा पस्छौँ नाली पनि देखाउँछ, झोडा पनि देखाउँछ, नोकरी पनि चाहियो। अहिले झन् होमगार्ड आएको छ, होमगार्ड आउँदा यत्तिकै आउँछ म भएकोमा। अब सरकारसँग अनित थापा मिलेको छ भनेर सरकारको कुरा सुन्छ भनेर त म भएकोमा आउँछ। क्लियर हुनु पऱ्यो, हामी एउटा कुरामा क्लियर हुनु पऱ्यो कि हामीलाई केही चाहिँदैन भन्नु पऱ्यो अनि विरोध गर्नु पऱ्यो सरकारलाई। कि चाहिन्छ भने सरकारसँग हामी हेर्नुहोस् एकदम क्लियर कुरा हो भने हामी अहिले कालिम्पोङ डिस्ट्रिक्ट बन्यो, दार्जिलिङ डिस्ट्रिक्ट बन्यो, हामी डिस्ट्रिक्ट आधी डिस्ट्रिक्ट बस्छौँ। हेर्नुहोस् हामी जहाँ बस्छौँ, हामी जीटीए भन्दाखेरि डिएमको रिजनल पावर मतलब यो जग्गा ठुलो छ, तर हामी कहाँ छौँ र कसरी बस्नुपर्छ हामीले राम्रोसँगले सही ढङ्गले हामीले लग्यौँ भने हाम्रो मान्छेले साँच्ची नै दुःख पाउँदैन। हेर्नुहोस् किन हामीलाई थाहा छ, हामी 2 वर्ष गभर्मेन्टसँग मिलेर काम गर्दा हामीले कति चाहिँ मान्छेलाई नोकरी दियौँ। यहीँ कति छ हामीले आएकोदेखि रेगुलर भएको बहिनीहरू रेगुलर भयो टिचरहरू धेरै छ यस्तो अम्बटेमा रेगुलर टिचरहरू हामी आएर धेरैलाई नोकरी दिइसक्यौँ। तर यो चिज चाहिँ हामी बुझ्नु सक्छौँ हुन्छ। हेर्नुहोस् हामीले जति बुझिनौँ, हेर्नुहोस् 86को आन्दोलनले एम्प्लोइमेन्ट एक्सचेन्ज बन्द भयो, तपाईँहरूलाई थाहा छैन? मलाई याद छ, मैले पनि स्कुल फाइनल सकेर एम्प्लोइमेन्ट एक्सचेन्जको फर्महरू भरेको। अहिलेको नानीहरू त एम्प्लोइमेन्ट एक्सचेन्ज कुन चराको नाम हो कुन चराको नाम भएको छ हेर्नुहोस्। त्यति बेला एम्प्लोइमेन्ट एक्सचेन्जमा फर्म भर्थ्यो, रिटायर भएको एजमा भेकेन्सी निक्लिन्थ्यो, घरमै आउँथ्यो भेकेन्सिजको, घरमै आउँथ्यो भेकेन्सिजको उयसहरू इन्टरभ्यू पाउँथ्यो। हाम्रो सबै सिस्टम बिग्रिसकेको छ। अनि यो सिस्टमलाई ल्याउनु चाहिँ हामीले सरकारसँग मिलेर सही ढङ्गले काम गर्नुपर्छ। तर हाम्रो चलन चाहिँ के छ भने हामीलाई सबै चाहिन्छ, जब सरकारलाई दिने बेलामा चाहिँ हामी टाढोको सरकारलाई हेर्छौँ। हेर्नुहोस् हामीले 15 वर्ष हेर्नुहोस्, 10 वर्ष मैले पनि 10 वर्ष त मैले पनि बीजेपी सरकारलाई भोट दिएको नि, दिनरात खटेको म नबुझिकन। र हामीलाई मैले भन्छु हामीलाई बीजेपी सरकार लु अम्बटेमा काँटी पनि टोकेको छोएछ लु भन्नुहोस् त, काहीँ पनि के पनि गरेको छैन। अनि हामीलाई लु न त, हामीले उनीहरूलाई भोट दिएको कारण चाहिँ गोर्खाल्यान्ड दियो भनेर दिएको थियो नि त। हाम्रो जात गोष्ठीको छ, जात गोष्ठीलाई ट्राइबल बनाइदियो भनेर दिएको थियो नि त। ल 10 वर्षमा पनि दिएन, फेरि 15 वर्षमा हाल्यो हामीले सबले भोट, झन् बेसी हाल्यो। त्यहाँबाट आएर हामी भएकोमा फर्केर पनि आउँदैन। कमसेकम हाम्रो लोकल एमपी भएको भए त त्यो एमपी फन्डहरू त हामीले पाउँथ्यौँ नि त, घरमा गएर हामीलाई के नै हाम्रो एमपीलाई भेट्नु पाउँथ्यौँ नि त। यो चिज हेर्नुहोस्, हामी जति झुक्यौँ हामीलाई मात्रै नोक्सान छ है, कसैलाई नोक्सान छैन। यो कुरो मतलब हामीले मैले भनेको रिजनल मान्छेलाई हामीलाई दिनुपर्छ भन्ने छैन नि, कोही पनि हाम्रो रिजनल मान्छे लोकल मान्छेलाई चाहिँ हामीले जिताएको भए उसलाई चाहिँ हामीले भेट्नु पाउँथ्यौँ नि त। यो चिजहरू चाहिँ हामीले फेरि पनि बुझेनौँ भने, फेरि पनि गल्ती गऱ्यौँ भने हामी पछाडि पर्छौँ, कसलाई नोक्सान छैन। हामी 3टा एमएलए भएको जग्गा हो र हामी अहिलेसम्म 3टा एमएलए कहिले पनि सरकारको पक्षमा थिएनौँ र सरकारलाई नोक्सान पनि थिएन हेर्नुहोस्। र एकपल्ट सरकारको पक्षमा बसेर काम गर्दा कस्तो हुन्छ भनेर हेर्दा त भयो नि हामीले, त्यही कारण हामी सरकारसँग मिल्दाखेरि हामीले धेरै काम गरिरहेको छौँ। अनि एउटा कुरो हो भने जहाँ गएर मैले डिसिजन गर्ने मलाई क्षमता छ र म डिसिजन दिनु सक्छु नि त अहिले, किन लोकल मान्छे म एउटा ओहदामा पुगेको छु र मैले कसैलाई सोध्नु पर्दैन अहिले कुनै अरू डिसिजन लिनुको लागि, मैले कहीँ फर्केर हेर्नु पर्दैन। र यो हेर्नु सरकारसँग एउटा मिलेर काम गर्दाखेरि हाम्रो नानीहरू धेरै अगाडि जान्छ, धेरै हुन्छ। तपाईँहरूको यो कहिलेदेखिको सपना हो धोबीखोलाको बाटो आज तपाईँहरूको विपन्ना भयो। र यस्तै अम्बटेमा अझ धेरै ठाउँ छ काम गर्ने ठाउँहरू, बाटोहरू अझै धेरै बिस्तारो बिस्तारो गर्नुपर्छ। यो बसेरी ठुलो बसेरी रोड छ। म चाहिँ काम गर्दाखेरि ओहदामा बसेको छु, हेर्नुहोस् न तपाईँहरू नसुनाउ, त्यहाँ अब जिएनएलएफको लिडरहरू छ र मैले बनाउनु चाहिँ पर्छ। त्यसो सरकारमा ठाउँमा बसेपछि म सरकारी काम प्रकारले सबैलाई नछुटाइ काम गर्छु म। र हामीले गुणले नै जित्नुपर्छ मान्छेलाई। ठुलो बसेरीको बाटो छ, यो टाढगाउँको छ, कालीधुरादेखि काटीपाखा छ। म यो हेर्नुहोस् यसलाई बिस्तारै बिस्तारै बनाउँदै जान्छु। अनि मलाई यहाँ अघि धोबीखोलाको भाइले भने हाम्रो यहाँबाट सबै पानी जान्छ, सोर्स पनि यही हो, अम्बटेले पानी खानेको जग्गा पनि यही हो। तर मैले यहाँ जीआई पाइप चाहिँ देखिनँ आउँदाखेरि, यहाँ चाहिँ सायद डिपार्टमेन्टको पानी चाहिँ देखिनँ। अब तपाईँहरूलाई यो पानी पनि म तपाईँहरूको एकदम सिस्टममा दसैँ अगाडि नै तपाईँहरूलाई म घर घरमा प्रत्येक घरमा म कल पुऱ्याइदिन्छु। किन यहाँबाट सबै ठाउँमा पानी गयो, यहाँ पनि एउटा सिस्टम तरिकाले पानी जान्छ। तर यो बिसिडब्ल्यू डिपार्टमेन्ट साथ अस्ति सर्वे पनि मैले पठाएको थिएँ एकपल्ट, यहाँनिर सर्वेहरू पनि आइसक्यो होला।
बिजली डिपार्टमेन्टबाट म पानी काम पनि गरिदिन्छु। अनि मैले यहाँ अम्बटेमा 3जना नानीहरू एबनर्मल नानीहरू छ अरे, जो हिँड्नु पनि सक्दैन भन्ने, र हिजो त खासमा मैले त्यो will chair पनि रेडी गरेँ त्यो ल्याउनुको लागि, अलिक कतिपय कुरा मिलेन, सन्डे बन्द भएको कारणले गर्दा भोलि म त्यो will chair 3जना नानीहरूलाई अमृत दाजुको हातमा अम्बटेमा पठाइदिन्छु र तपाईँहरूले राखेर उहाँहरूलाई दिनुहोस्। हामी सबैले मिलेर काम गऱ्यो भने चाहिँ हेर्नुहोस् राम्रो हुन्छ। त्यसैले तपाईँहरू अम्बटे राम्रो चाहनुहुन्छ, अम्बटे युनाइटेड अम्बटे बनाउनुहोस्। अहिले म अघि प्रिन्सिपल सेक्रेटरीसँग पनि कुरा गरेँ, हाम्रो रोड्सको बाटो बुङकुलुङ फाटकदेखि बुङकुलुङसम्म त आइसकेको छ र बुङकुलुङदेखिको हामी यो पनि यो अम्बटेको बाटो रोड्स डिपार्टमेन्टलाई भोलि हामीले ह्यान्डओभर गर्दैछौँ। बुङकुलुङदेखिको भाया अम्बटे भएर पङ्खाभरि निक्लिन्छ। त्यसको लागि तपाईँहरूको सधैँभरिको लागि जुन अम्बटेको यो रोगै जान्छ हेर्नुहोस्। त्यहाँदेखि मिरिकको मेन रोडै यो भाया अम्बटे भएर जान्छ। मिरिकको भाया अम्बटे भयो भने तपाईँहरूको अम्बटेमा होटल खोलिन्छ, दोकान खोलिन्छ, ठाउँ ठाउँमा अम्बटेको इकोनोमिक ग्रोथ हुन्छ। र भोलि हामी यो अम्बटेको बाटो पनि यो बाटो पनि मेन रोड नै हामी रोड डिपार्टमेन्टलाई ह्यान्डओभर गर्दैछौँ। त्यसको लागि गर्दा अम्बटेको भाइहरूले पनि वर्षैभरि काम नाकि निक्लिन्छ, यहाँ उहाँहरूको एउटा पेसा, उहाँहरूको रोजगार जन्मिन्छ। हामी यसरी नै सबै युनाइटेड भएर, एकता भएर, यथार्थमा हेर्नुहोस्, हामी हाम्रो जाति चाहिँ के छ भने हामी छिटो भावनामा बग्छौँ। अब अहिले तपाईँ राम्रो हिजो हेर्नुहोस्, अब अहिले देख्नुहुन्छ सबैले हामीले राम्रो काम गर्छौँ, मिलेर काम गर्छौँ। अब भोलि हेर्नुहोस् जब इलेक्सन आउँछ नि, त्यहाँबाट पहिला पहिलाको भिडियो निकाल्छ, तपाईँहरूको मोबाइलमा आउँछ, हामी फेरि लट्टिन्छौँ एकछिन, त्यहाँदेखि हामी 5 दिन लट्टिन्छौँ, त्यहाँदेखि फेरि 5 वर्ष दुःख पाउनुपर्छ। हेर्नुहोस् है, 5 दिन अस्ति पनि लट्ट्यो, फेरि अब उनीहरूको दिल्लीमा बसेर गेमै त्यही हुन्छ। उनीहरूको सोसियल मिडिया टिम स्ट्रङ छ, पैसा पुरा खर्च गर्छ, त्यो डिजाइन गर्छ भिडियो, त्यहाँ हाल्छ, तपाईँहरूको मोबाइलमा पनि आउँछ। त्यहाँबाट बिचरा त्यो आफ्नो जातिको लाने शहीदहरूलाई पनि उनीहरूले त्यसमा हालिदिन्छ। त्यहाँ हामी एकछिन भावनामा बग्छौँ, त्यहाँदेखि 5 दिन चाहिँ हामीलाई भावनामा बगाइन्छ, हामी उल्टा भोट हाल्छौँ, त्यहाँदेखि 5 वर्ष फेरि दुःख पाउँछौँ। यो चिजमा जोगिनुपर्छ हामी, यो डिजिजले जोगिनुपर्छ। आगामी दिनमा पनि फेरि म अम्बटे आउँछु, फर्केर आउँछु। तपाईँ राम्रो मिलेर काम गर्नुहोस्, एकअर्कामा तालमेल राख्नुहोस्, युनाइटेड अम्बटे भएर काम गर्नुहोस्। धेरै अम्बटे अझै धेरै काम गर्नु छ। अब अहिले अम्बटेको गार्डन्सहरू पनि चल्दैछ, अब धेरै गाह्रो प्रकारले चल्दैछ। हामी सबै मिलेर यसलाई विकास मतलब एउटा ठिक लाइनमा ल्याउनुपर्छ। त्यति बेला पनि अब जुन यो गार्डनको डिसिसन भयो, योपालिको महामारीमा जुन गार्डनको डिसिसन हामीले गऱ्यौँ, त्यति बेला सुरु सुरुमा मलाई मान्छेले कतिजनाले गार्डनको मान्छे चाहिँ मान्छे होइन, गार्डनलाई चाहिँ भाइरस लाग्दैन भनेर धेरै सुन्नु पऱ्यो मैले। तर म जुन चौकीमा बसेको छु, मैले फार साइटेड हेरेर काम गर्नुपर्छ। गार्डन चाहिँ हामीले त्यति बेला मैले डिसिसन लिएर चाहिँ मैले, किन हामीले अब चियापत्तीको एरियामा त्यसै त डिस्टेन्स मेन्टेन गर्छ, पहिलादेखि काम हुन्छ, त्यो झुम्पेर त कहिले पनि काम हुँदैन। र त्यति बेला मैले गार्डन खोल्ने डिसिसन नलिएको भए यो भाइरसले होइन कि भोकले मार्दिन्थ्यो। हेर्नुहोस्, भाइरसलाई चाहिँ भोकले जितेर जान्थ्यो। त्यति बेला मैले सही डिसिसन नलिएको भए चाहिँ हेर्नुहोस् आजको दिनमा पक्का महामारी चाहिँ बगानमा आएको थियो नि। र भाइरसलाई भोकले जित्यो भने त भोक अगाडि आउँछ नि त भाइरसको अगाडि त। त्यही जे पनि हामीले डिसिसन लिन्छौँ, सोचेर लिन्छौँ, कसै आफ्नो दाजुभाइहरूलाई हामीले खाल्टामा हाल्ने डिसिसन लिँदैनौँ नि। र भोलिको दिनमा फेरि त्यस्तो प्रब्लम होइन। आज हामी जुन रिलिफ फन्ड उठाइरहेको छौँ अहिले, अब हामीले काम गरेको अनुसार काम गरेको 2 करोडभन्दा माथि उठिसक्यो। अनि 2 करोड माथि पनि हामी पनि अझै जीटीएले पनि 3-4 करोड 3 करोड जस्तो थप्छौँ हामी दिनुभन्दा अगाडि। त्यहाँबाट हामीले अब अहिले त स्थिति ठिकै छ, हाम्रो सबैले गभर्मेन्टले चामल पनि दिइरहेछ, टी गार्डनले जसो पैसा पनि दिइरहेको छ। र यो भाइरस कोही बेला रूप चेन्ज गर्नु पनि सक्छ नि त। जब एकदम टफ डे हुन्छ हामी त्यो पैसा हामी फेरि कमानवासीको लागि उठाएको, हाम्रो वर्करहरूलाई उठाएको, वर्करहरूलाई हाल्छौँ। भोलि दिनमा हाम्रो सबै साम्य भएर मिल्यो भने पनि हामीले कमसेकम स्ट्राइकको टाइममा टी वेजेस पाएको छैन, सबैले पाए। जुन आधारमा हामीले त्यो पैसा वर्करको लागि उठाएको अनि वर्करलाई हाल्छौँ, एउटा सिस्टम बनाउँछौँ हामी, सायद जीटीए एउटा फर्म्स रेडी गर्दैछौँ, उनीहरूको हामी डिटेल्स लिन्छौँ। त्यस्तो प्रकार एउटा सिस्टम के न के तरिका बनाएर हामीले त्यो तपाईँ निश्चिन्त बस्नुहोस् त वर्करहरूलाई उठाएको जीटीए चेयरम्यान रिलिफ फन्ड त उहाँहरूले पाउँछ। त आगामी दिनमा फेरि पनि म तपाईँहरूको अम्बटेमा आएर बसेर सुनेर अहिले अब सबैलाई राखेर सबै कुरो एकपल्ट बेसी लामो बोल्नु पनि हुँदैन।
चाहिँ अम्बटेको धोबी खोलामा जुन यो कार्यक्रम भयो यसबारे के बताइदिनुहोस्।
यो अम्बटे धोबी खोलाको अब यिनीहरूको धेरै पुरानो डिमान्ड थियो, यो बाटो धेरैपल्ट म भएकोमा आएको थियो। र हामीले यो आरआरडिएफ स्किममा अप्रुभ गरेर यो अब यो टेन्डर यो कोभिड जुन महामारी त्योभन्दा अगाडि टेन्डर भइसकेको थियो
हजुर।
र अब टेन्डर भएर वर्क अर्डर पाइसक्यो, त्यसलाई काम सुरु गर्नु थियो। र अब यो 3 महिना त हामीले के काम गर्नु सकेनौँ र बिस्तारै बिस्तारै जुन गभर्मेन्टको अर्डर अनुसार अफिस खोल्ने, काम सुरु गर्ने भनेर भयो र त्यही अनुसार हामीले आज प्रिन्सिपल चाहिँ हामी आएर यो काम सुरु गर्नुको लागि एउटा प्रोग्राम अम्बटेवासीले गर्नुभयो, त्यसमा एटेन्ड गर्नु आएको हामी।
हजुर। ए यो कतिको स्किम खासमा टोटल?
यो 3 करोड 24 लाख त्यस्तै कतिको स्किम छ। अघि हामीले बोर्डमा 86 लाख, 3 करोड 86 लाखको स्किम हो।
हजुर।
यो हामीले एकदम सार्वजनिकै गर्दैछौँ, त्यो अमाउन्ट पनि हामीले बोर्डमा लेखिदिएको छौँ काम सुरु गर्नुभन्दा अगाडि नै। भनेको चाहिँ माइन्ड हो, माइन्डलाई बेकारी राखेन भने जो पनि काम छ हेर्नुहोस्, हामी पौरखी हुनुपर्छ। तपाईँहरू अम्बटेमा हेर्नुहोस्, अम्बटेमा पहिला गाई बाख्रा कति थियो र अहिले कति छ। र पहिला पनि त हाम्रो बाउबाजेहरूले यहाँनिर आफ्नो पौरखमै जीविका बनाएको हो। हेर्नुहोस्, आफू पौरखी भयो भने, आफूले काम गर्यो भने हाम्रोमा हेर्नुहोस् जमिन धेरै छ, जमिन पाट धेरै छ, हामी यसमा त्यस्तो बेकारी हुने छैन, तर हामीले काम गर्नु सिक्नु पऱ्यो, वर्किङ कल्चर डेभलप गर्नु पऱ्यो।